कक्षा 6 मा अध्ययन सम्पूर्ण विद्यार्थी भाइहरूलाई मेरो नमस्कार। नयाँ प्रविधि पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 6 को पूर्णाङ्क 50 अन्तर्गत वार्षिक परीक्षा अन्तर्गत सोध्न सकिने प्रश्नहरूको नमुना ल्याएर म उपस्थित भएको छु, जसमा अति छोटो उत्तर आउने 9 र छोटो उत्तर आउने 7 3 21 र लामो उत्तर आउने 4वटा क्वेसन हुनेछ, 4 5 20 रहनेछ। त्यसै एवं प्रकारले कक्षा 6 को सामाजिक अध्ययन अन्तर्गत यस अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नमा समाज र समुदाय बीच एक एउटा भिन्नता लेख्नु भनेको छ। फरक जाति धर्म संस्कार रीतिरिवाज भएका मानिसहरू मिलेर बसोबास गरेको समुदायको ठुलो रूप हो समाज भनिन्छ भने एउटै धर्म संस्कृति रीतिरिवाज एउटै जाति विशेष भएका मानिसहरू बसोबास गरेको ठाउँलाई हामी के भन्छौँ भन्दा सानो रूपलाई समुदाय भन्ने गर्छौँ। र सडकमा कस्ता कस्ता सम्भावित जोखिमहरू हुन्छन् भनेको छ। अनि त्यसरी हाल नेपालमा कतिवटा बाल क्लबहरू छन्? 2200 भन्दा बढी बाल क्लबहरू स्थापित रहेका छन्। नागरिक अधिकार भनेको के हो भन्ने छ। नागरिक अधिकार भनेको कुनै पनि देशको नागरिकले संविधान वा कानुनबाट प्राप्त गरेका मौलिक हकहरू तथा राज्यले प्रदान गरेका अधिकारहरूलाई नागरिक अधिकार भनिन्छ। क्वेसन नम्बर 5 मा छ, सामाजिक समस्या भनेको के हो भनेको छ। समाजमा असर पार्ने र समाजको विकासमा असर गर्ने क्रियाकलापहरू जस्तै छुवाछुत, बोक्सी प्रथा आदिलाई चाहिँ सामाजिक समस्या भन्ने गरिन्छ। सुरक्षित व्यवहार कस्तो व्यवहारलाई भनिन्छ? सुरक्षित व्यवहार भन्नाले कस्तो यस्तो व्यवहार जनाइन्छ जसमा व्यक्तिको स्वास्थ्य, जीवन रक्षा र अरूलाई हानि पुर्याउँदैन, त्यसलाई हामी सुरक्षित व्यवहार भनेर भन्ने गर्छौँ। प्रश्न 7 समाज र समुदाय बीचका दुईवटा समानता लेख्नुहोस् भनेको छ। सामूहिकपना समाज र समुदाय दुवै हुन्छ, मानवीय चासोमा समाज समुदायमा हुन्छ। आर्थिक क्रियाकलाप भन्नाले के बुझिन्छ? मानिसको जीविकोपार्जन तथा आवश्यकताको पूर्तिसँग सम्बन्धित गतिविधिहरूलाई आर्थिक क्रियाकलाप भनिन्छ। पर्यटक भनेको के हो? पर्यटक भनेको भ्रमणका लागि अस्थायी रूपमा एक ठाउँबाट अर्को ठाउँमा मनोरञ्जनका लागि वा व्यापारका लागि वा धार्मिकका लागि घुम्न जाने व्यक्तिलाई हामी पर्यटक भनेर भन्छौँ। त्यसै समूह खमा छ गाउँ कार्यपालिका गठन प्रक्रिया लेख्नु भनेको छ। गाउँ कार्यपालिका गठन प्रक्रियामा यसरी चाहिँ गाउँपालिका अध्यक्ष एकजना हुन्छ, उपाध्यक्ष एकजना, प्रत्येक वडाबाट निर्वाचित एक एकजना वडा अध्यक्षहरू, गाउँसभाले निर्वाचित गरेका महिला सदस्यहरू 4 जना र गाउँसभा निर्वाचित गरेका दलित वा अल्पसंख्यकबाट 2 जना हुने गर्छन्। त्यसै गरेर नगर पालिका जनसङ्ख्या आम्दानी आधारमा क्षेत्रफलको आधारमा सरकारले गठन गर्छ र यो नगरपालिका प्रमुख एकजना हुन्छ, नगरपालिका उपप्रमुख नगरसभा गठन प्रक्रिया एकजना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू एक एकजना, प्रत्येक वडाबाट निर्वाचित एक महिला र एक दलित महिला सदस्य सहित 4 जना, गाउँ कार्यपालिकाले दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गरेका सदस्यहरू 3 जना गरेर हुने गर्छ। त्यस्तै तपाईँको समुदायमा मनाइने कुनै 3वटा चाडपर्वको नाम लेख्नुहोस् भनेको छ, भइहाल्यो। अक्षांश र देशान्तरको परिभाषा लेख्नुहोस्। अक्षांश भन्नाले भूमध्य रेखादेखि उत्तर र दक्षिणतर्फ समानान्तर भूमध्य रेखादेखि उत्तर र दक्षिणतर्फ हुने गरी समानान्तर रूपमा खिचिएका काल्पनिक रेखाहरूलाई अक्षांश रेखा भनिन्छ। यिनीहरू 90 90 गरेर 180वटा हुन्छ। भने देशान्तर रेखा भन्नाले पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवतिर एक एक डिग्रीको फरकमा खिचिएका अर्धवृत्ताकार काल्पनिक रेखालाई चाहिँ हामी देशान्तर रेखा भन्ने गर्छौँ। पूर्वमा 180वटा हुन्छन् र पश्चिममा 180वटा गरी 360 हुन्छ। वृत्ताकारको त यहाँलाई थाहै छ। जय पृथ्वीराज सिंहको जीवनी तयार गर्नुहोस् भनेको छ, होइन?